सम्पूर्ण मित्रहरूलाई हुवा नमस्कार सेवा भने म हजुरकै साथी ज्ञानु चामलिङ। र आज पनि म अलिकति छोटो समय लिएर श्रमदान गर्नु आएको समयमा यहाँ चिल्ड्रेन पार्कको केही दृश्यहरू तपाईँलाई देखाइरहेको छु। र अहिले म चिल्ड्रेन पार्क एकदमै भित्र पसिसकेको छु। यतिखेर अलिकति हाम्रो नोक्सान गरेको कारणले तीव्र गतिमा काम अगाडि बढिरहेछ। र यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यसमा अब सिमेन्ट रडको काम सुरु भइसकेको छ। र यो अस्तिको श्रमबार हामीले यसरी एकदमै भव्यताको साथमा ग्याबिङ जाली भर्ने काम गरेछौँ र लगातार निरन्तर यहाँ तपाईँको काम भइरहेछ। केही अलिकति नोक्सान गरेको कारणले हामीले तीव्र गतिमा त्योभन्दा अझै दह्रो यसरी हामीले बनाएको छौँ। यो तपाईँ चाहिँ भित्रपट्टिको ग्याबिङ जाली भयो भनेदेखि तपाईँ चाहिँ बाहिरपट्टिको जाली यति ठुलो हामीले लगाइसकेका छौँ। र अबको केही प्राकृतिक क्षतिहरूबाट चाहिँ हामी एकदमै नै सेफ हुन्छौँ भन्ने मलाई लागेको छ, किनकि हाम्रो पसिना खुन पसिनाको मेहनतको हाम्रो यो चिल्ड्रेन पार्क एसटिएस र गार्डनभित्रको चिल्ड्रेन पार्क अब फेरि तपाईँको क्षति गर्दैन भन्ने जहाँसम्म हामी विश्वासमा छौँ। र यसरी काम एकदमै एकदमै अगाडि बढिरहेको छ। यो अस्तिको श्रमबार शनिबार चाहिँ हामीले चाहिँ यसरी काम गरियो भनेदेखि त्यसपछिको निरन्तरता हाम्रो काम यसरी यो एउटा निशाने खोलाको कारणले गर्दाखेरि चाहिँ यो चिल्ड्रेन पार्कलाई अलिकति नोक्सान गरेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिसम्म नै पहिरो भत्किएछ। पहिरोले गर्दाखेरि नि यो अलिकति हामीलाई चिल्ड्रेन पार्कलाई अलिकति नोक्सान गरेको। र यो तपाईँहरूले देखिराख्नु भएको छ यो ग्याबिङ जाली हामीले अस्तिको श्रमबार शनिबारदेखि हामी लगातार हामीले यसरी एकदमै दह्रो बनाएको छौँ। यो माथिसम्मै तपाईँ चाहिँ यो ग्याबिङ जाली दह्रो एकदमै दह्रो पनि दह्रो। अब त अबको केही क्षतिहरू हुनेवालाले चाहिँ निकै डरलाग्दै प्राकृतिक नोक्सानहरू आयो भने मात्रै यसलाई नोक्सान गर्नेछ, नत्र भने गर्ने छैन। तपाईँहरूलाई म प्रत्यक्ष यहाँ देखाइरहेको छु यो ग्याबिङ जाली अस्तिको दिन र हिजो गरेर हामीले कम्प्लिट गरेका छौँ। र तपाईँहरूलाई म अलिकति माथिको पहिरोहरू पनि देखाउने छु। यो पहिरो भनेको चाहिँ तपाईँ चाहिँ कस्तो खालको भनेदेखि यो अलिकति बालौटे माटो छ। बालौटे माटो भएकोले गर्दाखेरि तपाईँको यो पहिरो भत्किएर एकैचोटि झर्दाखेरि चाहिँ तपाईँको तल गएर धेरै माटो थुप्रेपछि ड्याम बन्यो। ड्याम बनेपछि तपाईँको चाहिँ नि अब प्राकृतिक त हो, कता फुट्छ फुट्छ। पुरानै पानी बगिराखेकोपट्टि फुटेको भएदेखि चिल्ड्रेन पार्कलाई केही पनि गर्दैन थियो, किनकि ठाडो खोलाले हतपति नोक्सान गर्दैन। यो कुरो सबैलाई नै थाहा छ। हामी नेपाली हो, हाम्रो नेपाल एकदम 75% पहाडले ढाकेको, पहाडले बनेको कारणले गर्दाखेरि सबैलाई नै थाहा छ। यो पहाड भत्किनुको कारणले नै चिल्ड्रेन पार्कलाई नोक्सान क्षति पुऱ्याएको हो। र जति पनि साथीहरूले धेरै क्षति बनाएको छ भन्ने गर्नुहुन्छ, त्यो कति पनि क्षति छैन। तपाईँहरूले आएर हेर्नुहोला ढुक्कसँगले। र यो खोला एकदमै तपाईँको चाहिँ नि सानो थियो, तर त्यस दिनको ठुलो भलबाढीले गर्दाखेरि, ठुलो पानी परेकोले गर्दाखेरि, यो खालको पहिरो भत्किएको कारणले गर्दाखेरि एसटिएस गार्डनको चिल्ड्रेन पार्कलाई अलिकति क्षति पुऱ्याएको हो। र मित्रहरू, तपाईँहरूलाई मैले प्रत्यक्ष यहाँ देखाइरहेको छु, माथिसम्म नै म देखाउने छु कसरी भत्किएको रहेछ भन्ने कुरो स्पष्टीकरण गर्नेछु। र लो हेर्नुहोस्, यो यता उभोको पनि यो तपाईँको सबै माटो यहाँदेखि एकैचोटि झर्दाखेरि चाहिँ तपाईँको तल गएर पुरै माटो थुप्रियो। पुरै माटो थुप्रिएपछि तपाईँ चाहिँ ड्याम बन्यो। ड्याम बनेपछि त्यो ड्याम चाहिँ तपाईँ चाहिँ फुट्दाखेरि चाहिँ चिल्ड्रेन पार्कको अलिकति भागलाई चाहिँ नोक्सान पुऱ्याएको हो। ल तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। र हामीले वृक्षारोपण धेरै गरेको छौँ। वृक्षारोपण गर्नुको कारण के हो त भन्दाखेरि यहाँ हेर्नु होला, जहाँ जहाँ ठुल्ठुलो रुख छ त्यो जराहरू आएकोमा त्यति धेरै पहिरो भत्किएको छैन। वृक्षारोपणले यति सेभ गर्छ, यति तपाईँको नै पहिरोबाट बचाउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिको पहिरो, अनि अलिक माथितिर पनि गएको छ, अलिक माथितिर चाहिँ म जान चाहदिनँ। अनि तपाईँको यो पहिरो एकैचोटि झर्नुको कारणले गर्दाखेरि हाम्रो खुन पसिनाले मेहनत गरेर बनाएको चिल्ड्रेन पार्कलाई अलिकति नोक्सान पुऱ्याएको हो। मेन हाम्रो एसडिएस समूहका सम्पूर्ण मित्रहरू, मेजर 5 साधारण सदस्य अनि जति पनि हामी एसडिएसका सदस्यहरू छौँ, उहाँहरूको भनौँ न हाम्रो ठुलो मेहनत छ चिल्ड्रेन पार्कमा, चिल्ड्रेन पार्क मात्रै नभएर एसडिएस रक गार्डनमा। अनि तपाईँको चाहिँ 2 वर्षको मेहनतलाई अलिकति नोक्सान पुर्याउँदाखेरि हाम्रो सबैको शरीरमा चोट लागे जस्तो भइरहेको छ यतिखेर। र तर जति पनि घुम्नु आउनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो आह्वान छ, अब तपाईँहरू आउनु हुँदा हुन्छ, किनभने बनिसकेको छ। पहिलाको भन्दा हामीले धेरै दह्रो बनाइसकेको छौँ। र हजुरहरू आएर यो ग्याबिङ जालीहरू कसरी लगाइएको रहेछ, अनि तपाईँको चाहिँ चिल्ड्रेन पार्कदेखि उतापट्टि डबल ग्याबिङ जाली कसरी लगाइएको रहेछ, सामाजिक सञ्जाल हाम्रो चौथो अङ्ग मिडिया युट्युबरहरूबाट त तपाईँहरूले देखि नै राख्नु भएको छ। र पनि आएर तपाईँहरूले प्रत्यक्ष हेर्नुभयो भनेदेखि अझै रमाइलो हुनेछ यहाँ। र हिजो हामीले यहाँ केही ग्याबिङ जालीहरू भरिसकेर त्यसपछि फेरि हामीले यता तलदेखि पारिपट्टि जो देखिराख्नुपर्छ त्यहाँ पनि हामीले ग्याबिङ जाली भर्ने काम गरेका छौँ। र अस्ति पनि हामीले यहाँ भल आउँदा आउँदै यहाँको भल कटाउँदा कटाउँदै हामी पारिपट्टि गएर यसरी ग्याबिङ जाली यसरी भरिएको छ। यहाँ पनि पहिला पनि भरेको थियो र पनि त्यसले अलि ठुलो बाढी आएकोले गर्दाखेरि नथाम्दाखेरि त्यसको माथिबाट फेरि थप हामीले ग्याबिङ जालीहरू लगाइसकेका छौँ। र सम्पूर्ण हाम्रो देशदेखि बाहिर छरिएर बस्नुहुने नेपाली भाषीहरू र हाम्रा धरानका एकदमै ठुला मनका धनीहरू जति पनि हुनुहुन्छ श्रमदान गर्न आउनुहुने उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो ठुलो मनले हाम्रो एउटा श्रम गर्नुपर्छ, श्रमदेखि विकास हुन्छ देश भन्ने हाम्रो मनले हामी आएर यहाँ जसरी खटेको छौँ त्यसरी नै विकास भइरहेको छ धरानमा। र सर्वप्रथम त हाम्रो लिडर श्रम महागुरु भन्ने गर्दछु उहाँलाई म। हाम्रो नगरपिता हर्कराज साम्पाङजीको ठुलो then छ। उहाँको एउटा देनले गर्दाखेरि नै आज हामी एकदमै सक्षम भएको छौँ जनताहरू। उहाँको देनले गर्दाखेरि हामीले यसरी हामी श्रम गरेर यसरी विकास गरिरहेको छौँ। र मित्रहरू तपाईँहरूले देखिराख्नु भएको छ, जब 2 बज्छ हाम्रो श्रमका मनका धनीहरू यसरी आउनुहुन्छ, आउँछौँ हामी र यसरी गर्छौँ। नाना सेवा नमस्कार होवा तपाईँहरूलाई। ल बहिनी नाना सेवा होवा नमस्कार। आज हामी यहाँ सगाम कि पारी सगाम त? पारी पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, हामी जतै गरे पनि हाम्रै हो। हजुर, यहाँ अलिकति अब यहीँ सघाउँ होला कि पारी अब भनेको?
ढलाइमा चाहिँ यही छ भने राम्रो।
हजुर, ढलाइमै हामी सघाउँ होला नि त।
यहाँ चाहिँ सघायो भने चाहिँ छिटो हुन्थ्यो, बरु भोलि पर्सि लाउँदा नि।
हजुर, आज हामी यतै सघाउँ नि त है त। पारी तपाईँको पारी पनि बोलाउनु रहेछ, सबैलाई जरुर छ धरानको विकासको लागि।
ढलाइमा सघाउनु।
हेर्नु त हतार एकदम हामी हतार गरिरहेको छौँ, तर उहाँहरूले आज यति गरिसक्नुहुन्छ होला है। तपाईँहरू हामी पारी जान्छौँ त सरहरू कि यहीँ सघाउँ?
अनि यहाँ यो चाहिँ सघाउनै पर्छ हौ।
हजुर यतै सघाउँदैन न, ल हामी यतै गऱ्यौँ है न त।
एकछिनमा यो सकेर आउला, ढलाई सकेर ल ढलाई सक्नु अनि आउँछ।
र मित्रहरू तपाईँहरूले देखिराख्नु भएको छ हामी धरानका जति पनि श्रमका एक धनीहरू, मनका धनीहरू यसरी हामी 2 बजेपछि आएर यहाँ एकदमै खट्ने गर्छौँ। तर आज हाम्रो फेरि सेनेटो ड्रग्स के अरे पृथ्वी चोकमा पनि छ, त्यहाँ पनि पुग्नै पर्ने हुन्छ, किनकि हाम्रो त काम त धेरै पो छ त है।
टोक भन्दा नि
पृथ्वी चोक हजुर बिहान नरिवल रोपेर म आज सकिनँ नाना, म त आज एकदम यो हात्ती हेर्नु नि उठाउनु भएको छैन कि मेरो यो डेली नरिवल रोपेर आउनु हो तपाईँहरू चाहिँ। आज चाहिँ म उपस्थित भइनँ किनभने नसकेरै
अस्ति धेर धेर उचाल्नु भयो नि त
त्यो दिल्ली भएछ कि बहिनी। अनि त्यो के अरे यो एङ्गल त दुइटै फेरि हाम्रो सचेत धराने समूहका साथीहरूसँग चाहिँ हल साह्रो मिल्छ के, एक आँधे हुनु पर्दैन, अरूसँग पनि मिल्छ मिल्नु त, तर पनि हाम्रो साथीहरू चाहिँ कस्तो हुन्छ कस्तो छ भनेदेखि उनले अलिक साह्रो पऱ्यो भनेपछि लु सर तपाईँ साह्रो पर्नु यता भन्ने हाम्रो त्यो छ कि, अनि त्यो भएर के। हजुर होइन त्यो अस्तिको दिन फेरि त्यो पारी उमा के नाना के अरे बहिनी त्यो पहिरोमा त्यो यसरी चिप्लोमा चाहिँ के त्यो यो बोरा चाहिँ यसरी पक्रिँदा पक्रिँदा यो हात त के तपाईँको एङ्गलै गएछ मेरो त। म चाहिँ मसला बनाउन लागौँ त, भोलि मात्रै गीत गाउँ होला कि नाना? नाना भोलि मात्रै गीत गाउँ होला, देश त्यसै बन्दैन भन्ने हाम्रो धरती हाम्रो के अरे ऊ चाहिँ है। अस्ति पन्जा पाउनु भयो नि तपाईँहरूले?
पाउनै नि।
ओहो अस्ति पन्जा मैले थुप्रोलाई बाँडेँ तर धेरै छ। भोलि फेरि यस्तो हुन्छ कि भोलि अब तपाईँ चाहिँ आउनु धेरै भइन्छ कि पन्जाले पुग्दैन, आज चाहिँ लिएर आउनु पर्थ्यो रहेछ। ठिकै छ, सबैलाई नै बाँड्नुपर्छ, पुगिन्छ।
हाम्रो यो तन्केर यस्तो भयो।
ए हुन्छ, म तपाईँहरूलाई भोलि उपलब्ध गराइदिन्छु उहाँ सरलाई भनेर। र मित्रहरू यसरी हाम्रा तिजको व्रत बस्नुहुनेहरू पनि रातो लुगामा सजिएर थुप्रै मान्छे घुम्न आउनुभएको छ यहाँ। नाना त्यो खुट्टामा त्यो झर्छ कि नाना?
हामी त भर्खर आइपुग्यो भाइ, लुक्छ पनि देख्दैन।
नाना पारी पुग्नु होइन, पारी पनि बोलाउनु हुँदैछ, तर हामी यहीँ सकौँ भनेर क्या यो चाहिँ बेस, यो बेस बनाइराखौँ होला हामी।
यो ढलै सकौँ त, पहिला पानी आउँदा यसले बिग्रिन्छ।
पानी पऱ्यो भने यसलाई चाहिँ व्यवस्था गरिहालौँ।
यो चाहिँ पहिला सकौँ, अनि अहिले पानी आउँदैसम्म, ए पानी आउँदैसम्म
फर्स्ट प्रियोरिटी यो सिमेन्टलाई गरियो भने पारीको ढुङ्गा त पानी पर्दा पनि चलिहाल्छ।
जाम अलिअलि ढुङ्गा घुसाएर अलिकति बिग्रिँदै के
होइन नाना अब जान्छ नि यता।
यसलाई छुनु हुँदैन क्या सिमेन्ट। अलि पछि पल्टाउँदा पनि यसलाई मात्रै सर्लक्कै पल्टायो, यसलाई मात्रै सर्लक्कै बिगारेर यसलाई
अनि के बुढाइ गर्नु
हजुर स्टप गरिदिनुहोस् खै एकछिन है।
उडाउनु।
मित्रहरू अहिले 2:30 भइरहेछ र हामी ठ्याक्कैसँगले 2 बज्नुभन्दा 15 मिनट अगाडि आएर चाहिँ हामीले यसरी यहाँ रिटर्निङ वालको लागि चाहिँ ड्याङ्की ड्याङ काम गरिरहेको छौँ। यो नसा भन्ने चिज पनि एकदमै खराब रहेछ, हामीलाई त एकदमै नसा। 2 बजेपछि तपाईँ चाहिँ हामी यहाँ नआइपुगिकन चित्तै बुझ्दैन र यसरी हामी 2 बज्दाखेरि ठ्याक्कै आएर पनि ड्याङ्की ड्याङ बेल्चा हान्दैछौँ होइन न? ए खतरा चिटिक्क पारेर होइन त मेरो बहिनी, चिटिक्क पारेर हामी ड्याङ्की ड्याङ होइन नाना? हामीलाई त यो नसा पो लागेछ हौ, के अरे घर बस्नु 2 बजेपछि त कता कुदौँ कता कुदौँ हुन्छ, अनि यतै आउनुपर्छ कामै नभए पनि
आउँ घर बस्नै मन लाग्दैन क्या। 3 दिन टिकट बेचेको राम्रै यहाँ आउनु नपाएर।
टिकट। त्यही त मुनले मुन खाएर के आउनु र। र मित्रहरू हामी यसरी पसिनै यसरी काम गरिरहेको छौँ है। आँखामा पसिना पसेर घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, यो बैगुनी मानिसको शरीर यस्तै छ हजुर। ल हामी यहाँसम्म अब घाम लागेको बेलामा चाहिँ दनादन छिटो छिटो सकिहाल्ने हाम्रो एकदमै छिटो छिटो हामी गर्दछौँ।
यता सजिलो उभिनु लाउ कान्छ यता।
खिच्नुभयो रातोमा? हजुर रातोमा खिच्नुभयो?
हुँदै छैन।
यस यस यस।
ल मित्रहरू, हामीले 1:45देखि गरेर चाहिँ आरसिसी ढलानलाई चाहिँ एकदमै रेडी बनाइसकेको छौँ यहाँ। र हाम्रो मनका धनी श्रमदाताहरू, धरानका जति पनि मनका धनी श्रमदाताहरू छौँ, हामी एकजुट भएर काम गर्यो भनेदेखि के चाहिँ हुँदैन भन्ने उदाहरण हामीले 1:45देखि अहिले 4, लगभग 4 बजे टाकटुक सकिहाल्यौँ हामीले। काम मिलेर गरेपछि के चाहिँ हुँदैन र। र अब फेरि हामी पारी जाँदैछौँ। पारी ग्याबिङ जाल छ फेरि, एकदम भव्यताको साथमा ग्याबिङ जाल हुँदैछ पारी। त्यसपछि फेरि काम धेर छ हाम्रो। त्यसपछि फेरि हामी सेन्तेरम ड्रग्समा जान्छौँ, तर सेनेटरी ड्रग्स भन्छ त्यो सेन्तेरम ड्रग्समा पनि हामी जान्छौँ। अब सेन्तेरम नखाम, चुरोट नखाम, ड्रग्स नखाम, गोटी गाँजा नखाम भन्ने ठाउँमा पनि हामी जाँदैछौँ। र यो अब मितेरी पुल पनि रेडी हुन लागेछ मित्रहरू। तपाईँहरू जति पनि हाम्रो धरानवासी मात्रै नभएर बाहिरको मित्रहरू पनि घुम्न आउनुहोला, तपाईँहरूलाई welcome छ धरानमा। हामी धेरै मेहनत गरेर देश विकासको लागि अघि बढिरहेको छौँ। हाम्रो सानो नानीहरू आज पनि छुट्टी भएकोले हाम्रो चिल्ड्रेन पार्कमा घुम्न आउनुभएको थियो, तर अलिकति हाम्रो केही पानीको अवरोधले गर्दाखेरि रेडी गर्न सकेको छैन, तर हामी चाँडै रेडी गर्दैछौँ। र यो मितेरी पुल पनि उद्घाटन भएको छैन। र मित्रहरू, यसरी हामी एकदमै लागि परेर चाहिँ देश विकास, टोल विकास, नगर विकासको लागि हामी लागिरहेछौँ। यसरी नै हामी हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु म। मित्रहरू, हाम्रो नानाहरूले श्रमदाताहरूलाई यसरी खाजा डेली लिएर आउनुहुन्छ, खुसी लाग्छ। हाम्रो धरानमा हामी मनका धनी श्रम गर्नेहरूलाई माया नगर्नु हुने को चाहिँ छ होला र? यसो हजुर नाना, धेरै धेरै खुसी लाग्छ। सबैले माया, हाम्रो धरानवासीले त माया गर्नु नै हुन्छ। अघि पारी पनि के नाना घुम्न आउनेले पनि यसो हेर्नु भएन, दत्त मामाले पानी ल्याउने भनेर भन्नुभएको थियो, उहाँले पनि ठ्याक्क निकालेर ल मेरो तर्फबाट है यहाँको काम गर्नुहुनेलाई पानी ल्याइदिनु भनेर पैसा निकालेर दिइहाल्नु भयो एउटा हात्ती। त्यति साह्रो माया गर्नुहुन्छ क्या, खुसी लाग्छ। अब हजुर, अब हामी ग्याबिङ जालीको लागि फेरि पारी आरसिसी ढलान सकेर हामी एकदम रेडी भएर कहाँ तपाईँको जाने गोरुको जस्तो बनाएर आइसकेको छौँ। लु हेर्नु होला यहाँ ग्याबिङ जाली हाम्रो हर्क सर अघिदेखि खटिराख्नु भएको छ, हाम्रो मनोजजी।